साथीहरू सम्पूर्णमा नमस्कार, म प्रदीप राई र अहिले म दार्चुला जिल्लामा छु। र यहाँ चाहिँ आज म दार्चुला जिल्लामा चाहिँ जे जे देख्छु सबै कुराहरू खिच्नेछु।
आइज यहाँ रोकिया।
यता भाइहरू आएको छ र अब यसरी हामी अगाडि बढ्नेछौँ है।
भाइ यार कसम
र म चाहिँ दार्चुला जिल्लामा चाहिँ जे देख्छु सबै खिच्छु क्या।
असम आइज,
पानी परिरहेको छ, म छाता ओढ्दैछु।
असम आइज ल।
र यहाँ हाम्रो भाइ छ
मेरो नाम चाहिँ अमृत जोशी हो।
अमृत जोशी। ठेगाना
ठेगाना यहीँ महाकालीमा हो,
महाकाली नगरपालिका
नगरपालिका वडा नम्बर 4।
7। र यहाँ तल नदी छ होइन भाइ, यो महाकाली नदी।
यहाँ महाकाली नदी, त्यहाँ परपट्टि त्यहाँ जिआरहरू बस्छन् त्यो
र पारीको भूभाग टोटली भारतको भूभाग हुन्। र यहाँ हाम्रो भाइ छ र भाइले चाहिँ मलाई अब मजाले घुमाउने छ होइन भाइ?
घुमाउँछु। अहिले घाट बजारमा छौँ, भोलि दिनमा घुम्ला, बिस्तारै घुमिन्छ।
त्यही त। र अब हामी अगाडि बढ्दैछौँ, पानी परिरहेको अवस्था छ। यसरी हेर्नुहोस् है। आज हामी चाहिँ यो विशेष गरी दार्चुला जिल्ला भन्ने बित्तिकै नेपालको सुदूरपश्चिमको अन्तिम जिल्ला हो। त्यही भएर यहाँ जे जे देख्छु सबै कुरा म कैद गर्छु। र यसरी हामी अगाडि बढ्दैछौँ। यतातिर कपडा पसलहरू छन् र सदरमुकाम चाहिँ यही रहेछ। र यहाँ अगाडि चाहिँ महाकालीमा पुल छ अरे, पुलसम्म चाहिँ हाम्रो जाने विशेष गरी छ योजना। हामी छाता ओढ्दै क्रमशः अगाडि बढ्दैछौँ यो स्थानमा। र सबैजना यता अगाडि अन्य यात्रीहरू पनि हुनुहुन्छ। यता कपडा पसलहरू छन्। र यहाँ चाहिँ निकै छ है चिसो साथीहरू, निकै चिसो रहेछ। चिसो
ठुलो लगाउनु चिसो हुन्छ, मैले हिजो भनेको हो फ्यानहरू।
त्यही त, अलिक चिसो ठाउँ रहेछ। र यता यसरी हामी अगाडि बढ्दैछौँ है। र म यसरी छु। साँच्चीकै मैले चाहिँ पूर्वदेखि यात्रा सुरु गरेर पश्चिम पुग्न सफल भएको छु। र आज महाकाली नदीको किनारमा यता अर्को भाइ, नाम के भएको?
आयुष यो भाइ चाहिँ गर्दा किताब पढ्दा
आयुष, आयुष विक। ल अब हामी तिनजना भएको छ ल ल ल ल लागो अगाडि, अब लागो।
गर्दा किताब पढ्छ। यो चाहिँ
यसरी यहाँ चाहिँ हेर्नुहोस् है, सडक छ बिचमा ट्याक्कै। यहाँ चाहिँ बस गाडीहरू नचल्ने रहेछ, सानो गाडीहरू मात्रै चल्ने रहेछ विशेष गरी। र यहाँ चाहिँ एनटिसीको टावर देखियो ट्याक्कैसँगले। यता पसलहरू मजाले फलफुलहरू सागसब्जीहरू बिक्री भइरहेछ। र यता हाम्रो छ नि हौ, के छ हौ केटा हो, ठिक छ नि?
छ एकदम बढिया छ हाम्रो। एकछिन रुकाउन, एक साथी आउँदैछ यहाँनिर।
ओहो, यहाँ साइकल पनि छ हौ यता,
अरे एकछिन यतै रुकाउन, साथी आउँदैछ।
साथी आउँदैछ एकजना। र यहाँ चाहिँ एसियन एकाडेमी स्कुल रहेछ।
अस्तिको पिरक भन्ने भाइ आउँदैछ।
ए हो, उहाँलाई पनि भनेको म आएको छु भनेर।
उहाँले त अनि
तर यहाँदेखि मासतिरको दृश्य हेर्नुहोस् न कस्तो सुन्दर के, किनभने यो पानी परिरहेको बखतमा यो कुहिरोहरू लागिरहेको छ। र भाइ यहाँका नजिकै झरना पनि छ भन्ने कुरा आएको थिएन,
झर्ना छ भोलि दिनमा, अहिले त पानी पर्छ
भोलि जानुपर्छ घुम्न मजाले। र हामी चाहिँ नेपालको अन्तिम गाउँमा छौँ है, अन्तिम गाउँ भन्दा पनि अन्तिम भूभागमा ट्याक्कैसँगले। यो देखिएको माथिको सबै भूभागहरू भारतको हुन्, यता वारी नेपाल र महाकाली नदी जहाँ हामी केही समयपछि पुग्नेछौँ।
यहाँनिर।
ल अब हामी चारजना भएको छौँ है, चारजना भएर अगाडि बढ्दैछौँ। यहाँ अगाडि जुन चाहिँ नेपाल र भारतको सिमानासम्म जाने कोसिस गर्नेछौँ हामी, होइन साथी हो?
हो।
र त्यो ठाउँलाई के भन्छ?
घाट बजार, घाट बजार, घाट बजार, हजुर,
के अरे बुझिनँ? घाट बजार, घाट बजार भनिन्छ अरे। र पारीको भूभाग चाहिँ के अरे?
धारचुला।
धारचुला। अनि वारीको हाम्रो नेपालको भूभाग चाहिँ दार्चुला। नाम चाहिँ झनै झनै सेम सेम रहेछ है।
यसो पछाडि पनि लेखेको छ दार्चुला।
ओहो हो त रहेछ यहाँ दार्चुला र पारीको भूभाग चाहिँ धारचुला। अनि यसरी हामी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ विशेष गरी धेरैजना जनसङ्ख्या देखियो, किनभने हेर्नुहोस् है यति धेरै चाहिँ भिडभाड छ क्या, पुरै विराटनगर काठमाडौँमा जतिकै क्या पुरै पानी पर्दाखेरि पनि यत्तिकै चहल पहल छ मानिसहरूको। र ट्याक्कैसँगले हामी अगाडि बढ्दैछौँ। यतातिर चाहिँ होटेलहरू छ, गेस्ट हाउसहरू। र अब हामीलाई चाहिँ कति लाग्छ तपाईँहरूलाई भरे भन्ने समय है। यहाँदेखि चाहिँ त्यो सिमानामा गएर चाहिँ हामी त्यहाँ भिडियो खिच्नेछौँ, फोटो खिच्नेछौँ। अनि आजको चाहिँ भिडियो छोटो रहन्छ, तर खासै जानकारीमूलक नभए पनि मैले चाहिँ नेपालको जुन चाहिँ अन्तिम भूभाग है, अन्तिम बिन्दुमा चाहिँ जे जे देख्छु सबै कुरा चाहिँ कैद गर्ने कोसिस गर्नेछु। यसरी हामी अगाडि बढ्दैछौँ। सडक अलिक घचुरो छ, सानो छ। यहाँ चाहिँ विशेष गरी बस गाडीहरू चाहिँ नआउँदो रहेछ, सानो जिपहरू मात्र यो ठाउँमा चाहिँ आउँदो रहेछ। यहाँ पर कहाँसम्म मात्र बस चाहिँ आउँदो रहेछ। हामी पुरै जम्बू टिम भएर अगाडि बढ्दैछौँ। यतातिर पनि पुरै सब्जीहरू किनबेच भइरहेको अवस्था छ है। ट्याक्कैसँगले निकै नै यहाँ चाहिँ मानिसहरू आवत जावत गरेको देखिन्छ कि। र तिमीहरूलाई पनि ल सबै हाम्रो टिम है आजको। र यहाँ पनि सब्जीहरू पुरै छ है। अहिले चाहिँ साँझ पर्न आँटेको छ, साँझ परिहालेको छैन। यहाँ सानो भाइ रहेछ। ओहो, छाता त बन्द गरिदिने होला त, पानी रहेको छ। ओहो ल साथी हो, जम्मै बाटो घचुरो छ। दुईटा छाता यसरी भिजाउने बित्तिकै भरिँदैछ अनि सडक त। राइट। र ठिक छ नि भाइ, अब हामी महाकालीसम्म जाँदैछौँ है। हामी अर्कै बाटो आइसक्यौँ, यहाँबाट अर्को बाटो छुटेर यता आयौँ। हामी रोकिएको छैन है, अगाडि बढ्दैछौँ है क्रमशः। हामी हिँडेको लगभग 15 मिनट भयो भयो भयो। ओहो,
डान्स क्लासमै गइदिए भाइ।
यता पनि पुरै कपडा सिलाउने क्रम जारी छ है। हाम्रो पनि उता पूर्वको जोगमनीतिरको जस्तो कि पुरै उता भारतदेखि आउने बाटो हेर्दाखेरि चाहिँ लाग्छ कि पुरै यसरी नै हामी पनि उतापट्टि पूर्वमा पनि भारतदेखि आउँदाखेरि चाहिँ हिँड्ने गर्थ्यौँ। यहाँ पश्चिममा पनि ठ्याक्कै यस्तै देख्यो क्या, यसरी सबजना हुनुहुन्छ कि ट्याक्कैसँगले। अब चाहिँ हामी पुग्ने आँट्यो होइन भाइहरू, पुग्ने आँटेको छौँ। त्यहाँदेखि उता जान दिन्छ दिँदैन? दिँदैन होला। आइडी कार्ड चाहिन्छ ए है।
नागरिकताको फोटो
र यसरी उहाँ चाहिँ हामीलाई पास चाहिन्छ अरे, पास लिनुपर्छ अरे जानुको लागि चाहिँ। अब कहाँसम्म सम्भव हुन्छ त्यहाँसम्म जानेछौँ।
भारत आयो।
यता अगाडि भारत, त्यो कहाँ छ नदी? यहाँ नदी। त्यो लागो लागो साथी हो।
इन्डियाको तपाईँले 5 किलो।
यता सबै छौँ है हामी भाइहरूसँग। भाइ चाहिँ यहाँकै भाइहरू चाहिँ स्थानीय, म टाढाबाट आएको, मलाई घुमाउँदै हुनुहुन्छ होइन। र हामी भोलि झर्ना पनि जान्छौँ है भाइ।
जान्छौँ जान्छौँ।
त्यही त, आज चाहिँ हामी यतातिरको यसो दृश्यहरू हेर्दैछौँ। यहाँ हेर्नुहोस् त, यो महाकाली नदी र यहाँदेखि पारीको भूभागहरू सबै भारत हो नि। यतातिर भारतको भूभागहरू छ भने यो नदीदेखि वारी नेपाल, वारी चाहिँ के भन्छ दार्चुला, पारी धारचुला।
नेपाल
ठ्याक्कैसँगले हेर्नुहोस् है, नाम पनि सेम सेम छ। यो देखिएको सबै भूभागहरू चाहिँ भारत हो है। हामी अगाडि बढ्दैछौँ, हेर्नुहोस् है, यता निकै भिडभाड छ यता पनि। यो चाहिँ विशेष गरी धारचुला जाने बाटो, धारचुला अर्थात् भारत जाने बाटो। यसरी यहाँ अगाडिदेखि चाहिँ पास लिनुपर्छ अरे, र पास जहाँसम्म लिने ठाउँदेखि चाहिँ हामी यता आउनुपर्ने हुन्छ, उता जानको लागि पास छैन। हेरौँ है, अब हामी
आयो।
आयो कहाँ लिनुपर्ने, त्यो अगाडि। र ट्याक्कैसँगले हामी यसरी छौँ। भिडियो खिच्न मिल्ने हो कि होइन, गाली खाइन्छ फेरि।
अब
ओहो, कस्तो चिसो ठाउँ आयो। आम्मा, नदी यहाँ नजिक रहेछ नि त है। ए वा,
त ऊ त्यहाँबाट पनि राम्रोसँग देखिन्छ।
कस्तो राम्रो ठाउँ क्या। मेरो फोन झऱ्यो भने के हुन्छ? यस्तो छ कि आमामामा, वाउ। अहिले हामी चाहिँ विशेष गरी महाकाली प्रवेशद्वारमा छौँ र यहाँ नजिकै छ महाकाली नदी। र त्यहाँदेखि पारीको भूभाग चाहिँ विशेष गरी धारचुला भनिँदो रहेछ, जुन चाहिँ इन्डियाको भूभाग, उता वारी नेपालको भूभाग चाहिँ दार्चुला। र यहाँदेखि चाहिँ पारी जानको लागि चाहिँ पास चाहिने रहेछ र पास हामीसँग छैन। त्यहाँदेखि अब हामी भयो भने एकदम कोसिस गर्नेछौँ, पहल गर्नेछौँ। अन्य भिडियो श्रृङ्खलामा चाहिँ हामी भारत पनि जाने प्रयास गर्नेछौँ। र एकदमै रमाइलो छ, भाइहरूलाई धन्यवाद छ है मलाई घुमाइदिएकोमा। र अहिले विशेष गरी यो महाकाली नदी यति ठुलो क्षेत्रमा फैलिएको छ कि पुरै पारी आएर है पुरै लिम्टो बगिरहेको अवस्था छ। र तपाईँहरूलाई आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, किनभने चाहिँ हामीले चाहिँ कुनै पनि स्कुलको पनि कन्टेन्ट छैन। हामीले चाहिँ यो स्थानमा जे देख्यौँ सबै भिडियोमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ। र सम्पूर्णलाई धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। र अब यहाँदेखि यदि सम्भव भएछ भने चाहिँ हामी नेपालको कालापानी लिपुलेख पनि जाने प्रयास गर्नेछौँ। त्यहाँ जानको लागि चाहिँ यहाँको सिडिओ लगायत विभिन्न चाहिँ सम्बन्धित निकायको चाहिँ सिफारिस चाहिने रहेछ। हामी कोसिस गर्दैछौँ। आजको भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। फेरि पनि अर्को नयाँ श्रृङ्खलामा अवश्य पनि प्रस्तुत हुनेछ। हस् त,